सबैमा नमस्ते। आज चाहिँ हामी यो पोखरामा छौँ। रातिको करिब 11 बजेको छ। हामी यहाँ 11 बजे ओर्ल्यौँ। यो चाहिँ लेक साइड नजिकैको रोड हो। यहाँको राम्रो पक्ष चाहिँ के रहेछ भने राति 12-1 बजेसम्म पनि प्रशस्त पसलहरू खुलेका, लजहरू खुलेका, होटलहरू खुलेका हुँदो रहेछन्। सो बस्न होइन, अनि त्यहाँनिर अलिक लेटै भए पनि बस्न खान चाहिँ त्यति गाह्रो रहेनछ। यो चाहिँ राति लेक साइडको दृश्य। यो चाहिँ मर्निङमा करिब 6 बजेको थियो। म उठेर फेरि एकचोटि मर्निङमा लेक साइड घुमौँ भनेर फेवातालतिर आएँ। यो चाहिँ मर्निङमा फेवाताल 6 बजीतिर मर्निङमा है। यो चाहिँ फेवातालको लेफ्ट ह्यान्ड साइडतिर। अब चाहिँ म यो अघि देखाएको चाहिँ राइट, सरी है, राइट ह्यान्ड साइडतिर। यो चाहिँ अब म लेफ्ट ह्यान्ड साइडतिर तालबाराईतिर गएँ। यो चाहिँ पृथ्वी चोक। अब हामी बिरौटा हुँदै पुम्दीकोटतिर लाग्दैछौँ। यहाँबाट स्कुटीमा करिब आधा घन्टा जति लाग्दो रहेछ। पहिला हामी बिरौटा पुग्छौँ अनि बिरौटा चोकबाट अलिकति अगाडि गएपछि राइट ह्यान्ड साइड उकालो लाग्छौँ, पिच गरेको बाटो रहेछ। यो चाहिँ लेफ्ट ह्यान्ड साइडमा यो पुरानो एयरपोर्ट हो पोखराको। हामीले चाहिँ यहाँ के गर्यौँ भने यहाँनिर एउटा अर्को फेसिलिटी के रहेछ भने यो रेन्टमा स्कुटीहरू लिन पाइँदो रहेछ। हामीले चाहिँ पर आवर 800मा स्कुटी लियौँ र त्यो स्कुटीमै डबल लोड गरेर हामी पुम्दीकोटतिर जाँदैछौँ। बाटो पिच छ, अलि उकालो छ, तर पिच छ, सहज छ है। यो स्कुटी लिने पनि एउटा गुड आइडिया हो। तपाईँहरूसँग छोटो समय छ, हामी एक दिन मात्रै घुम्ने पोखरा भनेर गएका थियौँ। पछाडि साथीहरू पनि आउँदै हुनुहुन्छ। अनि त्यो एक दिनमा चाहिँ धेरैभन्दा धेरै ठाउँ भ्याउँ भनेर चाहिँ यो स्कुटी लिएर गएको छौँ। म चाहिँ एज अ पेभिलियन राइडर म पछाडि छु र अगाडि मेरो भाइले चलाइराख्नु भएको छ। Thanks. अब यो यहाँ जाँदाखेरि चाहिँ तपाईँले अब अफलाइन म्यापहरू लिएर पनि जान सक्नुहुन्छ सहजै। यो एकदम रिनोड प्लेस भएर यसको म्यापमा हामीले पाइहाल्छौँ। होइन भने यहाँ बाटोमा मान्छेहरूलाई सोध्दै जाँदाखेरि पनि यो ठाउँको बारेमा जम्मैले भनिदिन्छन्। हामी पुम्दीकोट आइपुग्यौँ। यो चाहिँ एउटा स्मल हिलक भनौँ न, यो अलि हाइटमै छ। यो हामी यो पुम्दीकोट मन्दिर आइपुग्यौँ, महादेवको मन्दिर। यो चाहिँ 108 फिट महादेवको प्रतिमा छ। यो मन्दिर परिसरभित्र मैले 360 डिग्री देखाउन खोजेँ। यो एकदम हाइटमा भएको भएर होला सायद एकदम चाँडचाँडै हुस्सुले छेकिहाल्ने होइन, अनि हुस्सुहरू धेरै नै खेल्ने गर्दो रहेछ यो ठाउँमा चाहिँ। यहाँ महादेव मन्दिरबाट अलिकति अगाडि यहाँ पार्वती र माता पार्वती र हाम्रो कुमारको प्रतिमा रहेछ। यहाँबाट अब हामी फेरि शान्ति स्तूपतिर लाग्यौँ। शान्ति स्तूपा यही हामी अघि उकालो चढेर पुम्दीकोट गए जसरी अलिकति पुम्दीकोट त्यही बाटो अलिकति तल झरेपछि हामी लेफ्ट ह्यान्ड साइडतिर पिचै पिचको बाटो यसरी अगाडि बढ्दै जाँदा हामी शान्ति स्तूपा व्हाइट पेगोडा पुग्दो रहेछौँ। यो पनि बाटो एकदम सहज छ। यहाँबाट यो बाटै बाटो गएपछि तल एउटा बस पार्क जस्तो र पसलै पसल भएको ठाउँमा पुगिँदो रहेछ। यहाँबाट जाँदाखेरि राइट ह्यान्ड साइडमा यो तल फेवाताल। यो चाहिँ बस पार्क भयो। अब यहाँबाट हामी हिँड्छौँ करिब 10 मिनट जति यो भर्याङै भर्याङको बाटो अपहिल माथि माथि डाँडाको टुप्पोमा त्यो शान्ति स्तूप हामी देख्छौँ। शान्ति स्तूप आइपुगिसकेका छौँ। यो चाहिँ करिब समुद्री सतहबाट 1100 मिटर माथिको हाइटमा अवस्थित रहेछ। अब यहाँबाट हामी यो फेवा पावर हाउस नजिकै रहेको भाइरल, एकदमै भाइरल झरनामा जाँदैछौँ है। यो तल देखेको चाहिँ फेवा हाइड्रो पावर, यो फुस्रे खोलाबाट पानी ल्याएर त्यहाँ टर्बाइनमा खसाइएको रहेछ। 1 मेगावाट क्यापासिटीको पावर हाउस रहेछ यो। यो चाहिँ बिरौटा चोकमा आइसकेपछि उता पुम्दीकोटबाट तल झरेर बिरौटा चोक आउँदाखेरि राइट ह्यान्ड साइडबाट, चोकबाट राइट ह्यान्ड साइडमा भित्र छिर्नुपर्ने रहेछ। त्यहाँबाट करिब धेरैमा 5 मिनटमा हामी बाइक राइड गरेर धेरैमा 5 मिनटमा हामी त्यो ठाउँमा पुग्दा रहेछौँ। र त्यहाँ बाइक पार्किङ गरेर हामी यस्तो एउटा एकदमै स्टिफ, एकदम एकदम भिरालो डेन्जर भर्याङबाट तल झऱ्यो र लेफ्ट ह्यान्ड साइडमा यो झरना छ। यो चाहिँ त्यही भाइरल झरना हो र यो झरनाको ठ्याक्कै अगाडिपट्टि चाहिँ पावर हाउस छ, जसको क्यापासिटी 1 मेगावाट जेनेरेट गर्नेछ। एकदम ब्युटिफुल झरना थियो। अब हामी बेगनास तालतिर लाग्यौँ र यो बेगनास ताल पुग्यौँ हामी। पृथ्वी चोकबाट करिब 13 किलोमिटर पर रहेछ यो बेगनास ताल, चाहिँ अलिक परै पर्छ। हामीलाई यहाँ पुग्नलाई करिब आधी घन्टा जस्तो लाग्यो। बेगनास लेक एकदम एकदमै राम्रो देखिने, एकदम दृश्य हेर्न लायक थियो। यो साइडमा चाहिँ हामी रूपाताल पर्छ। अब हामी रूपाताल पनि जान्छौँ। एकछिन बेगनास तालमा बस्यौँ, आराम गऱ्यौँ अनि फोटोसोटो खिच्यौँ। अब रूपाताल लाग्यो र रूपातालबाट देखिएको दृश्य है यो। नजिकैको घरबाट, एकजना बुबाको घरबाट हामीले रूपाताल हेऱ्यौँ। रूपाताल निकै नै पुरिएको अवस्था रहेछ, जलकुम्बीहरूले पुरै पुरिएको छ। अहिले चाहिँ यसको भनौँ न यसलाई नयाँ रूप दिनको लागि खन्ने अनि यसको एक्सटेन्सनको काम भइराखेको रहेछ। बर्खायाम लागेको भएर काम चाहिँ अलिक सुस्त छ। यहीँ यस्तो यो पोखरी पोखरी जस्तो बनाएर अब भोलि अब आउँदा दिनमा अझै यसलाई विस्तार गर्ने योजना रहेछ। भनेपछि भोलिको दिनमा यो अझै ब्युटिफुल देखिन्छ। यो अनि हामी फर्किँदा रूपातालबाट फर्किँदाखेरि एउटा राम्रो दृश्य राइट ह्यान्ड साइडमा बेगनास देखिन्छ भने लेफ्ट ह्यान्ड साइडमा, यही बाटोको लेफ्ट ह्यान्ड साइडमा चाहिँ हामीले रूपाताल देख्छौँ। यो तलको रूपाताल एकदम पानी रेगुलर परिराखेको र मनसुनको सिजन भए भएर हामी त्यहाँ रूपातालसम्म जान सकेनौँ, एकदमै हिलो थियो। त्यहाँनिर एउटा झोलुङ्गे पुल पनि, एकदम भाइरल झोलुङ्गे पुल पनि थियो, हामी त्यहाँ पुग्न सकेनौँ। अब हामी फर्किँदैछौँ फेरि लेक साइडतिर। यो चाहिँ अब लेक साइडबाट हामी चाहिँ पामेतिर जाने कि भन्ने सोचमा छौँ। अलि ढिला पनि भइसकेको छ। यो चाहिँ 5-6 बजीसम्ममा बाइक हामीले त्यो रेन्टलमा पुऱ्याइसक्नु पर्ने थियो। अब यहाँ लगभग 5 बज्नै आँटेको थियो। अनि फेरि साथीहरूले बस पनि रिजर्भ गरिसक्नु भएको छ। अब त्यसको टाइमिङ पनि छ, 7 बजे भनेर छ। अब हामी त्यहाँ जान्छौँ कि जाँदैनौँ भनेर धर्मर हुँदै अब जाने भनेर हिँड्यौँ। अब पामे पुगेर मात्रै आउने भन्ने सोचले हामी अगाडि बढ्यौँ। अब जस्ट त्यहाँ पुग्ने अनि यसो हेर्ने फर्किने भन्ने हिसाबले, चाँडचाँडै गर्ने भन्ने हिसाबले हामी त्यहाँ त्यतातिर लाग्यौँ। यो चाहिँ लेक साइड भयो। तर यहाँनिर एउटा इन्सिडेन्ट के भयो भने हामीभन्दा अगाडि हिँडिरहेको बाइक चाहिँ, स्कुटी चाहिँ ठ्याक्कै तेल सक्यो, पेट्रोल सक्यो। अनि हामी पछाडि थियौँ, अलिकति अगाडि गएर हामीले एउटा कर्नर, पामेको एउटा कर्नरमा पुगेर यसो एउटा फोटो मात्र पनि खिच्यौँ र त्यहाँबाट हामी रिटर्न भएर उनीहरूलाई पेट्रोल, त्यो पेट्रोल सकिएको स्कुटीलाई पेट्रोल ल्याएर भरेर हामी अब रेन्टलमा रिटर्न गरेर अब बसतिर लाग्यौँ। यो चाहिँ पामेको एउटा कर्नरबाट देखेको दृश्य। यो एकदम रमाइलो ठाउँ थियो। अब अरू कुनै दिन जाउँला होइन। अब अनि यहाँबाट हामी रिटर्न भएर बस चढ्यौँ।
7, 7:30तिर बस आयो। हामी यो बसमा चढेर काठमाडौँ आयौँ। करिब 8 घन्टा 9 घन्टामा हामी काठमाडौँ आइपुग्यौँ। हस्, धन्यवाद।